ल टायरै फस्यो, तान्दै तानेन नि।
ओए मुजी सर्कल सर्कल सर्कल
चिप्लिदियो। ओ
ममा झर्छु ममा। खोइ
Hello everyone, welcome back to my channel. I hope यार सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। It's me Diwa Lama. So आज चाहिँ हामी मासतिर टक्क लगाएर जाँदैछौँ है घुम्नलाई, माथि डाँडातिर जान लागेको। आज चाहिँ मैले मोटो भ्लग गरेको छु है। कस्तो कस्तो छ सेटअप अनि माइक कस्तो छ कमेन्ट गर्नु होला। मेरो आवाज कस्तो राम्रो कतिको आइरहेको छ होइन, माइक कस्तो छ, मेरो आवाज कस्तो राम्रो कतिको आइरहेको छ होइन, कमेन्ट गर्नु होला। अनि ल के भयो bike. So this is Lamatar. अब लामाटारबाट चाहिँ हामी मासतिर जानुपर्ने हुन्छ।
राति कस्तो छ
सुनिरहेछ मैले बोले,
हल्का।
भाइजर ल्याएर होला
भाइ तर होइन, मेरो सिसा लाएर
सिसा, भाइजर त नि अगाडिको भाइजर के भाइजर।
के भन्छ अरे,
बाटो बन्द छ त,
बाटो बन्द भाइ।
फक भइगयो नि त। सेट, झन् यताबाट जाने भनेको हँ, तलैबाट आउनु पऱ्यो नि फेरि।
तपाईँ कताबाट गएको? कति अब त तलतिर यो त्यो रुख छैन,
अस्तिको बाटो क्या
यताबाट पनि छ होला, यताबाट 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 हिँड्नु हिँड्नु।
छैन त, छैन भने
I have idea भयो, हिँड्नु फेरि मलाई पत्ताउनु पत्ता हिँड्नु छ भने अलिक भेटाइदियो भने नि फेरि निस्किन्छ भने हिँड्नु हिँड्नु।
उता निस्किन्छ त हावा।
लामा हामीलाई पत्ताउँदैन
अहिले फेरि पुगेन भने कहाँ छ हौ माया देखिस् रे। ल कहाँ छ त नि, बाटै छैन।
के त पछाडि त्यो त पिच देखेन।
हावा हावा घारीतिर ल्याएर हाल्ने हो यार तल।
बिस्तारै बिस्तारै
खतरा चिप्लिदियो। ओ
ममा झर्छु ममा झर्छु।
कस्तो चिप्लो हो। ल टायरै फस्यो। आम्मामा, ल ल कस्तो चिप्लेको त यार। रातो माटो रहेछ, सुत्दै भएर फन फन घुमिरहेको छ भने हिलो हिलो लाग्यो।
माथि
रातो माटो रहेछ कि
धन्य यार।
कता?
उता उता
ए कहाँ छ खोइ, बाटै छैन छ अरे।
छ भने छ सानो भनेको त्यो बाइकभित्रको लागि हो। म आफै कस्तो आइसकेको
हैट, अहिले कतातिर ल्याएर हालिदियो भने छैन। ए
ए मान्छेलाई त भन थाहा जस्तो लाग्छ।
कता कता ल्यायो ल्यायो खोइ। ल ल खोज छ भन्ने त
छैन क्या ऊ त्यहाँनिर निस्किने बाटै छैन क्या।
सोध नि त अङ्कललाई।
ए मास्तिर बाटो देखेँ
त्यही भने पुरा मान्छे हिँड्ने बाटो छ नि।
खोइ
कहाँबाट आयो?
गाडो
ल अहिले त छैन कहाँ?
कहाँबाट उता उयो।
ए म त उँभो हेरिदिरहेँ। यताबाटै छ कि छैन मुला?
ल अब कस्तो कुरा गर्छ, कस्तो छ।
ल छ।
ल भन्छ त अब
ल हेर न बाटै नहोस् त। अब हो क्या असली यहाँबाट हो एडभेन्चर एडभेन्चर।
असली बाटो डर बाइकको लागि होइन।
यहाँबाट माथि सिधै ठाडै। एकछिन बस्यो यार, बाइकले तान्दैन नि, यस्तो ठाडै छ यार, सिधै माथि ल्याङ हुन्छ।
एकछिन रेस्ट गर्नु।
सो एकछिन बसौँ, रेस्ट गरौँ।
त्यो माथिबाट ल्याउने हो क्या, सिँढीबाट बाइक।
हेट मर्छ त्यहाँ,
म सिनेमेटिक,
घाम मुम्रो गर्छ नि सिनेमेटिक।
असली सिनेमेटिक हुन्छ नि।
हेट सक्दैन नि, साइकल त सक्दैन यार,
साइकल त सक्छ
ठाडै छ अनि कसरी अड्डिने अनि।
यो ब्रेक हान्दा उल्टी हान्यो भने, अगाडि फोल्डिङ हान्यो भने त तनाव हुन्छ।
प्रोफेसनलहरूले सक्यो।
ठाडै उकालो छ अब चाहिँ यार। हो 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 हो, यहाँभन्दा नि माथि छ।
यतातिर होइन।
ल यार, तान्दैन क्या, तान्दैन।
नपरोस्, झर्ना नपरोस्।
तानेन नि,
हिँड्नु
तान्दै तानेन नि यार। तेल रिजर्भमा भएर नि होला सायद। अब चाहिँ हामी जानुपर्छ माथि, माथिबाट झन् खतरा भ्यू देख्छ है। यो ठाडै उकालो जाने क्या, सक्दैन तर ठेल्दै लाने क्या।
हिँड्नु नि त, हिँड्नु हिँड्नु हिँड्नु।
खोइ के को तान्नु, तान्दैन है। त्यो त डेन्जर उकालो छ यार। ओए सक्दैन नि मुला,
ओए मुजी, फर्क फर्क फर्क, बाटै छैन हिरो।
हिरो फर्क है। कहाँ नि यो त हिँड्न भनेर नि बाटै छैन नि, खोइ बाटो भन्नु
मान्छे हिँड्ने बाटो रहेछ।
मरिहाल्छ नि।
हिरो
हिँड हिँड रे अझ म्याम।
यत्तिकै भए त सही हुन्थ्यो।
अँ यत्तिकै त माथि चाहिँ फेरि यस्तै थियो त, निस्किने ठाउँमा चाहिँ, बिचमा चाहिँ फेरि रहेनछ।
सर्टकट छ जस्तो लागेको थियो क्या मलाई त। अँ
डट बाइक भए त जान्थ्यो जान्थ्यो, डट बाइक त गइहाल्छ नि।
जाँदैन थियो होला।
पावर पनि डेन्जर हुन्छ, सक पनि अर्को हुन्छ यसको त। अब ड्याङ ड्याङ छोइहाल्छ भुइँमा, पिकअप पनि त्यति खासै हुँदैन। पहिरो पहिरो म्याच डरै लाग्ने छ त अन्त।
हावा चाहिँ मिठा छ।
आहा क्या चिसो हावा यार, ए यस्तो पहिरो छ है।
यहाँबाट चाहिँ उता देखाउनु नि पर, उता उता त्यतातिर
हेर्नु टक्क लगाएर भ्यू देख्न सक्नुहुन्छ, काठमाडौँको फुल भ्यू देख्छ।
पार्क चेक गर्दैछु परको त्यो
लाडे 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 लाउनसम्म
यिनीहरूले त्यहाँ पार्किङको नि फिस उठाउँछ होला मुजीहरूले।
कसले मुला पिटेर हिँडिदिने अन्त। यहीँ राख्ने कि उता जाने, उता तलतिर डाँडामा
हिँड्नु नि त।
होइन, यहीँ छ।
अब
सो गाइज हामी चाहिँ फाइनल्ली अब आइसकेका छौँ। कहाँ हिँडेको भन्दाखेरि ऊ यहाँ हिँडेको। छाडा नबोल्नु न यार।
थाहा छैन डेस्टिनेसन चाहिँ।
हामी चाहिँ यहाँ पार्कमा आएको। यो चाहिँ कहाँ छ भने लाकुरी भन्ज्याङ, कहाँ हो यो? ललितपुर, ललितपुर हो, ललितपुर महालक्ष्मी वडा नम्बर 10। यो चाहिँ के अरे पार्क रहेछ होइन। अब हेर पार्क जस्तो चाहिँ लागेको थिएन क्या मलाई होइन, अस्ति पार्क जस्तो लागेको थिएन नि मलाई।
पार्क भ्यू टावर भनौँ न,
सुई सुई आयो, खुइ खुइ आयो, भिडियो सिडियो बनायो। सो त्यही भएर चाहिँ आज म भिडियो बनाउनको लागि भयो भने आएको है फर्की फर्की। सो हजुरहरू
हेरिदिउँ न के रहेछ होइन, ललितपुरभित्र कस्तो खजाना लुकेको रहेछ
यहाँको दृश्य कस्तो रहेछ देखाउनको लागि है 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 हामी यस्तै।
है। हामी यस्तै है,
सो कति हामी मात्रै हेर्नु होइन, तपाईँहरूलाई पनि देखाउनु भनेर आएको।
देखाउँ न, हामी मात्रै हेरेर के जल्नु, तपाईँहरूलाई पनि जलाउँ न होइन।
हामीले त दिनकै हेरिरहेको हुन्छ, त्यही त। So look, cinematic shot, this is view tower, सेतो टावर जे भने पनि भन्न सक्नुहुन्छ। सो यहाँबाट चाहिँ काठमाडौँको मनोरम दृश्य देखिन्छ है गाइस। ल देख्न सक्नुहुन्छ view. That is white गुम्बा, that is sun, that is के भन्छ सनलाई, के भन्छ सनलाई सूर्य, रातो र चन्द्र सूर्य जङ्गी निसारा हाम्रो।
केलाई सनलाई घाम, सूर्य घाम।
अनि के अरे के भन्छ
त्यहाँनिर एउटा रुख नरोपेर धेरै
यहाँ रुख रोपेको क्या दामी थियो नि, त्यहाँ चाहिँ एउटा रोपेर रहेछ, क्या दामी छ क्या।
सिङ्गल वरिपरि
सो लुक यहाँको भ्यू, हिमाल पनि देख्न सक्नुहुन्छ यार।
क्या दामी हिमाल छ है।
श्रृङ्खला रहेछ नि त आज त, मा कसम वरिपरि।
क्या दामी भ्यू आएको छ है आज।
यो साइड चाहिँ हिमालयन रहेछ क्यारे है, यो साइड तराई रहेछ।
तराई रहेछ अरे।
यो साइड चाहिँ।
टक्क सिनेमेटिक सर्ट हान्छु ल।